Hello sunflowers, good morning, namaste. Welcome back to my YouTube channel again, new day new vlog लिएर म सुजाता राई हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सो सनफ्लावर्स, आज चाहिँ के गर्न लागिरहेको छु भने आज चाहिँ हामी बिहानै दिदीबहिनी उठिसकेका छौँ, किनभने चाहिँ हिजो चाहिँ हामीले 7 बजेको चाहिँ अपोइन्टमेन्ट लिएको थियौँ नि त नयाँवाला। अनि हामी चाहिँ हस्पिटल चेन्ज गर्दैछौँ कि, किनभने हेल्पिङले चाहिँ धेरै नै लापरवाही गरेको हो कि अथवा के हो के हो जस बुझिरहेको छैनौँ। अनि सो अब चाहिँ चेन्जै गर्नु पर्ला भनेर चाहिँ हामी चाहिँ टिचिङ हस्पिटल जानु लागेको, किनभने धेरैजना हाम्रो शुभचिन्तकहरूले पनि के अरे रिकमेन्ड गर्नु भइरहेको थियो एकचोटि नेक्स्ट पनि ट्राई गर भनेर। सो हामी चाहिँ आज चाहिँ टिचिङ हस्पिटल जाँदैछौँ। अनि हामीले हिजो चाहिँ काटिसक्यौँ, तर हामीलाई चाहिँ अब हेल्पिङको त हामीलाई कुना काप्चा थाहा छ कि ल्याब कता छ, रिपोर्ट लिने ठाउँ कता छ, वार्ड कता छ, सबै सबै थाहा छ नि त, मेडिकल सेक्टर सबै। तर हामीलाई टिचिङको चाहिँ केही पनि थाहा छैन नि त। सो त्यसैले चाहिँ हामी अब बहिनी र म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। 6:30 हुन लागिसक्यो, अब चिया स्याहरू बनिसक्यो, अब रेडी पनि भइसक्यौँ हामी। अनि अब चाहिँ चिया र चना खाएर चाहिँ हामी निस्किनुपर्छ है त सनफ्लावर्स। अनि अब अलिकति ऊ पनि भइरहेको छ, किनभने सरकारी हस्पिटल त ठुल्ठुलो हुन्छ नि त भवनहरू, कता के कता हो, त्यही भएर चाहिँ चाँडो निस्किनु पर्ने हुन्छ है त सनफ्लावर्स। See you there. चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट र मुला चाहिँ होइन है। अब चाहिँ खाम है त सनफ्लावर्स, ढिलो हुन्छ फेरि नभए। एक्लै एक्लै खानुभएको भन्दा र नाना पनि आउँछु हुनुहुन्छ, कपाल कोर्दै हुनुहुन्छ उहाँ, देख्नुभयो होला अब होइन। हजुरहरूको नाना पनि आइसक्यो है, यहाँ खाँदै हुनुहुन्छ।
अनुहार चाहिँ कस्तो देखाएर पनि मुखै देखाएन।
सो अब चाहिँ हामी गयौँ, हिँड्यौँ। ए मैले दिनँ। आमामामा लाइन पनि कति छ कति छ, ठाउँ चाहिँ कस्तो दामी बनाएको यो,
अन्त यहीँ सुत्छ पो हो नि।
सुत्छ नि। कस्तो राम्रो देखेको आकाश त। चाहिँ हामी दिदी बहिनी बिहान बिहानै अहिले बसेर भन्नुपर्छ होला, हेर त कस्तो राम्रो बिल्डिङ। सो सनफ्लावर्स हामीले चाहिँ यहाँ बुझ्दा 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 फाइनली चाहिँ के अरे यहाँ बस्न आइसकेको छौँ। अनि डक्टर चाहिँ 9 बजी आउनु हुनुहुँदो रहेछ। घुम्दा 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 बुझ्दा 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 सबैलाई सोद्धा सोद्धा है, मास्क लगाऊ मास्क, यस्तो धेरै क्राउड छ। सनफ्लावर्स अब चाहिँ मम्मीलाई फोन गर्नुपर्ने हुन्छ 8:30तिर निस्किनु भनेर है त सनफ्लावर्स।
बाटो भएन, गाह्रो भयो मलाई।
के कस्तो हुन्छ हजुरहरूलाई म अपडेट दिँदै जानेछु। देख्नुहुन्छ सनफ्लावर्स यस्तो धेरै क्राउड छ, यस्तो धेरै क्राउड छ नि। अनि बिहानैदेखि आएर बसेको हो क्या, बिहानैदेखि आएर लाइन बसेको। अब चाहिँ कति बज्यो भने 9 बजी पालो आउँछ अरे। त्यो पनि यहाँ चाहिँ वृद्धहरूलाई चाहिँ अलिकति प्राथमिकता रहेछ, त्यो चाहिँ धेरै राम्रो हो। 70 वर्ष कटेकोहरूलाई चाहिँ अगाडि अगाडि नै लगिसकेको छ। अनि अब हाम्रो पालो चाहिँ कहिले आउँछ हेर्नुपर्ने हुन्छ। फेरि यो कार्ड लिनको लागि आमामामा अगाडि नै केही भएन, पछि बुझ्दाखेरि त फेरि उता गणेशमान भवन जानु रे, गणेशमान भवनमा क्यास काउन्टरमा गएर बुझ्दाखेरि फेरि पछाडिको क्यास काउन्टर जानु रे। सेक्युरिटी दाइहरूलाई त यति बुझ्यो यति बुझ्यो, कसैले एउटा एउटा मात्रै भन्छ, एकैचोटि भन्दा भए त धेरै सजिलो हुन्थ्यो नि त। सो हजुरहरू पनि टिचिङ हस्पिटल आउँदै हुनुहुन्छ भने, यदि अनलाइन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू चाहिँ सिधै गणेशमान भवन गएर चाहिँ यो तपाईँले यो चाहिँ लिन सक्नुहुन्छ है त। किनभने यहाँ कुदिराख्नु पर्दैन क्या, किनभने हामी त बिहानै 7 बजे नै आइपुगेको यहाँ। अनि यत्रो बेर कुरे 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 अनि लास्ट आवरमा सोद्धाखेरि मात्रै त्यहाँभित्रको नर्सले ओपिडी जानु भन्यो। अब ओपिडी के अरे गणेशमान भवन जानु अनि त्यहाँदेखि चाहिँ यो लिएर आउनु भनेर भनेपछि चाहिँ हामी त्यहाँ गएको थियौँ। सो हजुरहरूलाई पनि यसो इन्फर्मेसन हुन्छ भनेर, सो तपाईँहरू चाहिँ जस अनलाइन गर्नु, अब अफलाइन गर्नुहुन्छ भने त अलरेडी दिइहाल्छ, अनलाइन गर्नुभएको छ भने चाहिँ हजुरहरू चाहिँ सिधै गणेशमान भवन गएर यो टिकट, यो के भन्छ यो ओपिडी टिकट लिएर आउनु डाइरेक्ट त्यहाँ गएर है त सनफ्लावर्स। सो अब चाहिँ 9 बज्न लागिसक्यो, हेरौँ अब कति बेला पालो आउँछ है त। सो अनि आज चाहिँ मैले माइक युज गरिरहेको छु किनभने एकदम क्राउड हुन्छ नि त हस्पिटल, अनि साउन्डहरू पनि सुन्नलाई अलिक उ हुन्छ, अनि माइकले चाहिँ अलिकति हेल्पफुल होला भनेर चाहिँ आज मैले चाहिँ माइक लगाएर आएको छु सनफ्लावर्स। सो माइक चाहिँ मैले फर्स्ट टाइम युज गरेको, त्यसमाथि यस्तो छ लाइन, यस्तो छ लाइन। अब सरी मम्मी, ल रेसिपीको पालो आयो। अब हाम्रो नेफ्रोको चाहिँ अझै बाँकी नै छ सनफ्लावर्स, कतिखेर बोलाउनुहुन्छ, टाइम त लाग्छ, अझ 2-3 बज्न सक्ला कि बज्छ। फाइनली छाप हान्यो। हामी चाहिँ बाहिरै बसिरहेको थियो, केही थाहा थिएन, यो सेक्युरिटी दाइले पनि केही भनेको थिएन। बल्ल यहाँ दिदीलाई सोधेर भित्र छाप हानेर चाहिँ म बाहिर बसेँ ढुक्कले। अनि मेरो बहिनी नकिस्ता पनि जानु भइसक्यो क्लास, अब उसको क्लास सकेर यता नै आउन सक्छ, नभए अब हामी टाढो भयो भने चाहिँ घरै आउँछ, नभए यता आउन सक्छ। हेरौँ के हुन्छ, पालो कहिले आउँछ थाहा छैन अझै। अब चाहिँ हामी फर्क्यौँ। सो सनफ्लावर्स, अब चाहिँ हामी चाहिँ घर आइसकिसक्यौँ। बिहान 6 बजीदेखि गएको, ठ्याक्कै 12:30मा चाहिँ हाम्रो काम सकिएछ। अनि त्यसपछि अब चाहिँ भोलि फेरि जानुपर्ने हुन्छ हस्पिटल, त्यसपछि फेरि पर्सि पनि जानुपर्ने छ फलोअपको लागि। अनि आजको डक्टर चाहिँ अलिकति मलाई एकदम चित्त बुझ्यो कन्सल्ट गरेको पनि, उहाँको नाम त मैले सोधिनँ, अब नेक्स्ट टाइम गयो भने चाहिँ डक्टरको नाम पनि सोध्नुपर्ने हुन्छ सनफ्लावर्स। सो अनि मैले हजुरहरूलाई चाहिँ अब के देखाउनु गइरहेको छु भने नि, यहाँ हेर्नुहोस् त मेरो लिली फ्लावर कति राम्रो छ है, अस्ति देखाउँ भनेको। सो यो चाहिँ मेरो अहिलेको फेभरेट कलेक्सन भन्नुपर्छ। सो सनफ्लावर्स, अब चाहिँ दिदीबहिनी चाहिँ सुत्न लागेको, हामी चाहिँ दुईजना नै ध्वस्त छौँ होइन। ऊ चाहिँ रात किरानी हेर्ने होला नि, तिमी के सुत्ने हो?
यस,
हँ,
रातको रानी हेर्नु छ नि हौ।
ऊ चाहिँ रात किरानी हेर्छ अरे, म चाहिँ सुत्छु मस्त। अनि अब उठेर
दिदी पनि साइड भ्यू गर्नुहुन्छ।
अब कतिखेर घुरी पठाउँछ थाहै पाउँदैन है। अनि त्यसपछि चाहिँ के कस्तो हुन्छ हजुरहरूलाई म अपडेट दिइहाल्छु है त सनफ्लावर्स। आज यस्तो जाडो छ, अनि हामीले चाहिँ आज गुन्द्रुक र के अरे आलु मस्तले झोल बनाएर खाने विचार गऱ्यौँ, अनि भटमास पनि हाल्ने। एकदमै चिसो छ आज, एकदमै चिसो छ, यस्तो जाडो छ। दिउँसो चाहिँ ठिकै थियो है, तर दिउँसो पनि हिँड्दाखेरि त जाडै छ है। तर जे होस् अब चाहिँ हामी गुन्द्रुक र आलुको झोल तरकारी खान्छौँ आज भातसँग। हजुरहरू चाहिँ के खानुभयो कमेन्ट गर्नुहोस् है सनफ्लावर्स। भटमास भुट्दैछौँ अब हामी। सो अब चाहिँ हामी प्याज फुराउँदैछौँ। प्याज चाहिँ यत्तिको भयो, बेसार हालेर अनि मेथी पड्काएर मजाले फुराइसक्यौँ। अब चाहिँ हामी यसमा आलु हाल्न गइरहेको छौँ।
होइन, टमाटर।
ए सरी, हाम्रो सेफ चाहिँ उहाँ हुनुहुन्छ नि त, गोलभेडा हाल्न गइरहेको छौँ हामी। अब गोलभेडालाई एकछिन पाक्न दिन्छौँ है त हामी। हामीले चाहिँ तपाईँहरूलाई आज गुन्द्रुक आलु र भटमासको रेसिपी भन्दैछौँ। अब एकछिन छोपौँ है त यसलाई। ए खै सेफ। सो अब एकछिनमा फेरि देखाउँछु। अब चाहिँ हाम्रो गोलभेडा यत्तिको ग्रेभी भयो। अब चाहिँ हामी आलु हाल्न गइरहेको छौँ। र आलु चाहिँ हामीले अघि नै उसिनेर के अरे पुरै ढुट्टाइ पनि सक्यौँ। अब फेरि यसलाई एकछिन स्म्यास गर्दै एकछिन मजाले मसला गोलभेडासँग मजाले घोलिन दिनुपर्ने हुन्छ सनफ्लावर्स। सो फेरि हेर्दै मिठो खाउँ खाउँ लागेन हजुरहरूलाई?
थुक निल्दै हुनुहुन्छ होला है, म त निल्दैछु भन्न। ल यत्तिकै पनि खाँदा हुन्छ कि सनफ्लावर्स, तर होइन, हामी चाहिँ आज गुन्द्रुक नै खाने। के खाने?
गुन्द्रुक।
हामी आज गुन्द्रुक नै खाने सनफ्लावर्स। कस्तो जाडो छ। फ्लावर्स हाम्रो चाहिँ अब गुन्द्रुकको झोल पनि हालिसक्यौँ। अनि अब चाहिँ हामी लास्ट के हाल्न गइरहेको छौँ भने भटमास। सो अब चाहिँ मिठो गरेर खानुपर्ने हुन्छ है।
धेरै बाक्लो छ क्या, थोरै पानी हालौँ ल।
अन्त धेरै बाक्लो भयो है। हाम्रो चाहिँ गुन्द्रुक र आलु यस्तो जाडोमा खान थाल्यौँ है। सो सनफ्लावर्स आजको दिन यसरी नै बित्यो। अब आज त दिनभन्दा पनि हामी चाहिँ बिहानै 6 बजे नै उठेर अनि हामी चाहिँ आज उता हस्पिटल, टिचिङ हस्पिटल गएको थियौँ। अनि त्यहाँको पनि अब सिस्टमहरू के कसो हो थाहा थिएन नि त। सो त्यही भएर हामीले चाहिँ अनलाइन टिकट गरे पनि टाइममै गएर चाहिँ अनि त्यहाँ धेरै नै उ भयो। जस हस्पिटलको अपडेट त भइहाल्छ, तर आज चाहिँ एकदम धेरै थाकिसकेको छौँ। सो आज चाहिँ यति भन्दै भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु सनफ्लावर्स। सो भोलिको फेरि नयाँ भ्लगमा नयाँ अपडेटको साथ नयाँ छोटो मिठो रमाइलो भ्लगको साथ फेरि भेट भइहाल्नेछ भन्दै तबसम्म चाहिँ हजुरहरू हाँसिराख्नुहोस्, मुस्कुराइराख्नुहोस्। अहिलेलाई चाहिँ गुड नाइट सनफ्लावर्स।
새벽이 찾아와 밤의 명암은 더욱 깊어.